नमस्कार, यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको द्रुत गतिमा परिवर्तनशील आकांक्षाहरूलाई एउटा प्रशासनिक मोडेल आवश्यक पर्ने बताउनु भएको छ। पश्चिम एसियामा द्वन्द्व र विश्वव्यापी कच्चा तेल आपूर्तिमा आएको अवरोधका बीचमा सरकारले महत्वपूर्ण पेट्रोकेमिकल उत्पादहरूको लागि 30 सम्म सीमा शुल्कमा छूट दिएको छ। वित्तीय वर्ष 2025-26 मा देशको रक्षा निर्यात 38,424 करोड़ रूपियाँ अनुमान गरिएको छ, जुन अघिल्लो वित्तीय वर्षको आँकड़ा भन्दा उल्लेखनीय रूपमा वृद्धि भएको हो। पश्चिम बंगालको मालदा जिल्लामा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर प्रक्रियामा संलग्न 7 न्यायिक अधिकारीहरूलाई बन्धक बनाइएको घटनालाई सर्वोच्च न्यायालयले निन्दनीय बताएको छ। अनि आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले आज साँझ 7:30 कोलकाताको इडन गार्डन्समा सनराइजर हैदराबादको सामना गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको द्रुत गतिमा परिवर्तनशील आकांक्षाहरूलाई एउटा प्रशासनिक मोडेल आवश्यक पर्ने बताउनु भएको छ, जुन कुशल मात्र नभई नागरिक केन्द्रित पनि होस्। उहाँले आज कर्मयोगी साधना सप्ताहलाई सम्बोधन गर्दै एक भिडियो सन्देशमा यो कुरा बताउनु भएको हो। नागरिक देवो भवको मन्त्रद्वारा निर्देशित वर्तमान शासन व्यवस्थाको व्याख्या गर्नुहुँदै श्री मोदीले भन्नुभयो, यसको स्पष्ट उद्देश्य सार्वजनिक सेवालाई अझ कुशल, संवेदनशील र नागरिक केन्द्रित बनाउनु हो। प्रधानमन्त्रीले भन्नुभयो, क्षमता निर्माण आयोग र मिशन कर्मयोगीले प्रत्येक भारतीयको आकांक्षा अनुरूप आधुनिक, समर्पित र उत्तरदायी कार्यबल विकास गर्न महत्वपूर्ण भूमिका खेलिरहेका छन्। उहाँले भन्नुभयो, विकसित भारत पूर्वाधार र प्रविधिमा मात्र नभई दक्ष र प्रतिबद्ध मानव संसाधन पनि निर्माण हुनेछ। प्रधानमन्त्रीले जोड़ दिनुभयो, जीवनको सहजता र गुणस्तर सुधार गर्न शासनको प्राथमिक लक्ष्य हुनुपर्छ।
आज गवर्नेंस के जिस सिद्धांत को लेकर हम आगे बढ़ रहे हैं, उसका मूल मंत्र है नागरिक देवो भव। इस मंत्र में समाहित भावना के साथ आज पब्लिक सर्विस को ज्यादा कैपेबल, नागरिकों के लिए ज्यादा सेंसिटिव बनाने पर फोकस किया जा रहा है। अब शासन को सिटीजन सेंट्रिक बनाकर एक नई पहचान दी जा रही है।
प्रधानमन्त्रीले भन्नुभयो, राष्ट्रको शक्ति यसको संस्थाहरूको क्षमतामा निहित छ र यो क्षमतालाई सुदृढ़ पार्न सरकारको सर्वोच्च प्राथमिकता हो। उहाँले भन्नुभयो, सरकारको लक्ष्य प्रत्येक नागरिकलाई सशक्त बनाउने उत्तरदायी, आधुनिक र उत्तरदायी सार्वजनिक सेवा निर्माण गर्नु हो। प्रधानमन्त्रीले सरकारले सबै नागरिकहरूको आकांक्षा र सपना साकार पार्न सहयोग सुनिश्चित गरिरहेको पनि बताउनुभयो। क्षमता निर्माण आयोगले आफ्नो स्थापना दिवस र मिशन कर्मयोगीको 5 वर्ष पूरा भएको अवसरमा आजदेखि 8 अप्रेलसम्म कर्मयोगी साधना सप्ताह मनाउँदैछ। यस अवधि केन्द्रीय मन्त्रालयहरू, राज्यहरू, केन्द्र शासित प्रदेशहरू र 250 भन्दा बढ़ी सिभिल सेवा प्रशिक्षण संस्थाहरू सहयोगात्मक क्षमता निर्माणका लागि एकसाथ आउनेछन्।
21वीं सदी के इस कालखंड में तेजी से बदलती व्यवस्थाएं, तेजी से बदलती दुनिया और उनके बीच उसी रफ्तार से आगे बढ़ता हमारा भारत, इसके लिए पब्लिक सर्विस को समय के अनुरूप निरंतर अपडेट करना जरूरी है। कर्मयोगी साधना सप्ताह उसी प्रयास की एक अहम कड़ी है।
पश्चिम एसियामा द्वन्द्व र विश्वव्यापी काँचो तेल आपूर्तिमा आएको अवरोधको बीचमा सरकारले प्रमुख पेट्रोकेमिकल उत्पादहरूको लागि 30 जुनसम्म सीमा शुल्कमा छूट दिएको छ। वित्त मन्त्रालयले भनेको छ कि घरेलु उद्योगका लागि आवश्यक पेट्रोकेमिकलहरूको उपलब्धता सुनिश्चित गर्न अस्थायी रूपमा यो उपाय अपनाइएको हो। मन्त्रालयले भनेको छ, यो कदमले सम्बन्धित क्षेत्रमा लागतको दबाव कम गर्नेछ, आपूर्ति स्थिर गर्नेछ र उपभोक्ताहरूलाई राहत प्रदान गर्नेछ। मन्त्रालयले उल्लेख गरेको छ कि कुल 40 वस्तुहरूको लागि सीमा शुल्कमा छूट प्रदान गरिएको छ। देशका रक्षा निर्यात वित्तीय वर्ष 2025-26 मा देशको रक्षा निर्यात 38,424 करोड़ रूपियाँ अनुमान गरिएको छ। यो अघिल्लो वित्तीय वर्षको 23,622 करोड़को आँकड़ा भन्दा उल्लेखनीय रूपमा बढ़ी हो। 14,802 करोड़ भन्दा बढ़ीको यो वृद्धिले 62.66 प्रतिशतको वृद्धिलाई प्रतिनिधित्व गर्दछ। रक्षा मन्त्रालयले सार्वजनिक रक्षा उद्यमले 54.84% र निजी क्षेत्रले 45.16% योगदान गरेको बताएको छ। अघिल्लो वर्षको तुलनामा सार्वजनिक क्षेत्रका उद्यमहरूको निर्यात 151 प्रतिशतले बढ़ेको छ, जबकि निजी कम्पनीहरूले 14% वृद्धि दर्ता गरेका छन्। मन्त्रालयले यो वृद्धिले विश्वव्यापी रूपमा भारतको रक्षा उपकरणको विश्वसनीयतालाई प्रतिविम्बित गर्ने बताएको छ। रक्षा मन्त्री राजनाथ सिंहले द्रुत गतिमा विश्वव्यापी रक्षा उपकरण निर्माण केन्द्र बन्ने दिशामा अघि बढ़िरहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले रक्षा निर्यातमा निरन्तर सफलता हासिल गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिड़ला र गृहमन्त्री अमित शाहले हनुमान जयन्तीको अवसरमा देशका मानिसहरूलाई हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा एउटा सन्देश जारी गर्नुहुँदै श्री मोदीले भगवान हनुमान भक्ति, शक्ति र अटल समर्पणको अनुप प्रतीक भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो शुभ अवसरले सबैको जीवनलाई नयाँ ऊर्जा र उत्साहले भरिरहेको छ। श्री मोदीले पवनपुत्र हनुमानले सबैलाई शक्ति, बुद्धि र ज्ञान प्रदान गरून् भन्ने प्रार्थना पनि गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिड़लाले भन्नुभयो, भगवान हनुमान शक्ति, भक्ति, वफादारी र समर्पणको अनुपम प्रतीक हुनुहुन्छ। उहाँले भन्नुभयो, भगवान हनुमानले आफ्नो वीरता र बुद्धिमताले धर्मको रक्षा गर्नुभयो र साहस र कर्तव्यको मार्ग देखाउनुभयो। श्री बिड़लाले भन्नुभयो, भगवान हनुमानको शुद्ध र अटल दृढ़ संकल्पले ठूला बाधाहरूलाई पनि पार गर्न सकिन्छ। गृहमन्त्री अमित शाहले भगवान हनुमानलाई भगवान श्री रामको अनुपम भक्त र वीरता, भक्ति र सेवाको प्रतीकको रूपमा वर्णन गर्नुभयो। उहाँले सबै नागरिकहरूको पीड़ा कम गर्न र उनीहरूलाई सुख, शान्ति र समृद्धि प्रदान गर्न बजरंग बलीलाई प्रार्थना पनि गर्नुभयो। नगर विमानन मन्त्री के राममोहन नायडूले विमान संचालनको सुरक्षाको सम्बन्धमा कुनै सम्झौता नहुने बताउनु भएको छ। आज लोकसभामा प्रश्नकालको समयमा एउटा पूरक प्रश्नको उत्तर दिनुहुँदै श्री नायडूले प्रत्येक देशले विमान संचालनको सुरक्षा सम्बन्धित उच्चतम मापदण्डहरू कायम राख्न प्रयासरत भएको बताउनुभयो। उहाँले भन्नुभयो, सुरक्षासँग सम्बन्धित दिशानिर्देश र प्रोटोकलहरू मुख्यतः अन्तर्राष्ट्रिय नागर विमान संगठन आईसीएओद्वारा बनाइन्छ। नगर विमानन मन्त्रीले विमानन एक अन्तर्राष्ट्रिय विषय हो, यसले सबै देशले यो मापदण्डलाई समान रूपमा पालन गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले एक जिम्मेवार राष्ट्रको रूपमा भारत यी नीतिहरू, दिशानिर्देशहरू र नियमहरूको पालन गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि बताउनुभयो।
International Civil Aviation Organization decide करता है कि ये सारे सेफ्टी के संदर्भ में किस तरह से नॉर्म्स हो। As a country you are designed to follow all these guidelines and rules and खास करके जो वेदर के उसमें है सर, हम आईएमडी की तरफ से वेदर को और अच्छी तरह हम प्रेडिक्ट करें। नई टेक्नोलॉजी भी आती है तो हम इनवाइट करते हैं कि उस नई टेक्नोलॉजी को हमारे एयरपोर्ट्स में लेके आए ताकि हम ठीक तरह से वेदर को हम प्रेडिक्ट कर पाए।
पश्चिम बंगालको मालदा जिल्लामा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर प्रक्रियामा संलग्न 7 न्यायिक अधिकारीहरूलाई बन्धक बनाएको घटनाको बारेमा ध्यानाकर्षण गर्दै सर्वोच्च न्यायालयले घटनालाई निन्दनीय बताएको छ। घटनालाई अत्यन्त सुनियोजित वर्णन गर्दै सर्वोच्च न्यायालयले निर्वाचन आयोगलाई सीबीआई अथवा एनआईएद्वारा अनुसन्धानको आदेश दिन र न्यायिक अधिकारहरूको सुरक्षा र सुनिश्चितता गर्न निर्देश दिएको छ। आवश्यक परेमा केन्द्रीय सशस्त्र बलहरू पनि यस क्षेत्रमा तैनात गर्न सकिन्छ। मुख्य न्यायाधीश सूर्यकान्तले भन्नुभयो, कलकत्ता उच्च न्यायालयका मुख्य न्यायाधीश सुजय पालले उहाँलाई यस विषयमा अवगत गराउनु भएको थियो। यो जानकारी प्राप्त गरे तापनि मुख्य सचिव, गृह सचिव, पुलिस महानिर्देशक र स्थानीय पुलिस अधिकारीहरूको आचरण अत्यन्तै निराशाजनक पाइएको छ। मुख्य न्यायाधीशले न्यायाधीशहरूलाई धम्काउने अथवा उनीहरूको कर्तव्य निर्वाहमा अवरोध गर्ने कुनै पनि प्रयासलाई सहन नहुने बताउनुभयो। पीठले राज्य सरकारको निष्क्रियता अत्यन्तै निन्दनीय रहेको पनि बताउनु भएको छ। न्यायालयले यो घटना अधिकारीहरूको मनोबल कमजोर पार्न र राज्यभित्र चलिरहेको चुनावी प्रक्रियालाई बाधा पुर्याउने उद्देश्यले गरिएको एक सुनियोजित षड्यन्त्र जस्तो देखिएको बताउनु भएको छ। मुख्य न्यायाधीशले मालदामा केही व्यक्तिहरूले 3 महिला सहित 7 न्यायिक अधिकारीहरूलाई बन्धन बनाएको बताउनुभयो। सर्वोच्च न्यायालयले गृह सचिव, राज्य पुलिस महानिर्देशक, जिल्ला अधिकारी र अन्य सबै पुलिस अधिकारीहरूलाई निर्देश जारी गर्यो, जसमा भनिएको थियो कि आवेदन दायर गर्दा अथवा एसआईआर प्रक्रियामा सम्बन्धित सुनवाईको समयमा एकपल्टमा अधिकतम 2 अथवा 3 व्यक्तिमा प्रवेश प्रतिबन्ध हुनेछ र सम्बन्धित जिल्ला कार्यालयको परिसरमा 5 भन्दा बढ़ी व्यक्तिहरूको भेला हुन अनुमति दिइने छैन। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
कानूनी मदद और सलाह दिलाती, टेलीलॉ हमें सही राह दिखाती।
अब टेलीलॉ के माध्यम से न सिर्फ घर बैठे मुफ्त कानूनी सलाह ले सकते हैं, बल्कि अनुभवी वकीलों से कोर्ट में कानूनी सहायता भी पा सकते हैं।
तो डाउनलोड करें आज ही Tele Law for Citizens mobile app अथवा लॉग इन करें www.tele-law.in या अपने नजदीकी CSC centre से संपर्क करें। न्याय विभाग, भारत सरकार द्वारा जनहित में जारी।
यो आकाशवाणी हो। अब रहल समाचार। विद्युत मन्त्री मनोहर लालले प्रीपेड स्मार्ट मीटरहरू सबै उपभोक्ताका लागि अनिवार्य नभएको स्पष्ट पार्नु भएको छ। आज लोकसभामा प्रश्नकालको समयमा पूरक प्रश्नहरूको जवाब दिनुहुँदै श्री लालले भन्नुभयो, यदि उपभोक्ताहरूले प्रीपेड स्मार्ट मीटरहरू रोज्छन् भने यसले उपभोक्ताहरूलाई मात्र नभई राज्यहरू र विद्युत कम्पनीहरूलाई पनि फाइदा पुर्याउनेछ। उहाँले उल्लेख गर्दै भन्नुभयो, धेरै राज्यहरूले स्मार्ट प्रीपेड मीटरहरू स्थापना गरेका छन्। उहाँले भन्नुभयो, प्रीपेड स्मार्ट मीटरहरू कुनै पनि उपभोक्तामाथि जबरजस्ती लगाइएको छैन, किनकि तिनीहरू वैकल्पिक हुन्।
स्मार्ट मीटर के कारण से
Prepaid electric smart meters are not being imposed forcefully on any consumers, as it is optional. Wherever prepaid systems have been implemented, the losses of companies have been eliminated and they have moved into profit. Currently, the losses of power distribution companies have reached to nearly 7 lakh crore rupees. Prepaid smart meters are being introduced to ensure proper bill collection.
ताकि सारे देश में बिजली ठीक से बने।
वैज्ञानिक औद्योगिक अनुसन्धान परिषद सीआईआरले नयाँ वित्तीय वर्षको पहिलो दिनमा वित्तीय वर्ष 2025-26 को लागि आफ्नो वार्षिक हिसाब तयार गरेको छ र 30 जूनको समय सीमा भन्दा 3 महिना अगाडि नै भारतको नियन्त्रक तथा महालेखा परीक्षकलाई बुझाएको छ। लगातार 3 वर्षसम्म यो उपलब्धि हासिल गरेर सीएसआईआरले नयाँ बेन्चमार्क स्थापित गरेको छ। विज्ञान तथा प्रविधि मन्त्रालयले सीएसआईआरले वित्तीय व्यवस्थापन, सुशासन र अनुपालनको क्षेत्रमा नयाँ आदर्श स्थापित गरेको बताएको छ। सीएसआईआरले लेखा प्रबन्धक सफ्टवेयरको सफलताको कथामा सरकारी संस्थाहरूमा अनुकरणको लागि अपार सम्भावना छ, जसले पारदर्शिता, जवाबदेहिता र प्रशासनिक उत्कृष्टताप्रति सीएसआईआरको अनुकरणीय प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले 2030 सम्ममा विश्वव्यापी स्तरमा आफ्नो पहिचान बनाउने लक्ष्यका साथ इण्डिया पोस्ट देशको प्रमुख लजिस्टिक पावर हाउस बन्ने दिशामा द्रुत गतिमा अगाडि बढ़िरहेको बताउनु भएको छ। संचार मन्त्रीले आज नयाँ दिल्लीमा डाक प्रशिक्षण केन्द्र पीटीसी सहारनपुरको 75 वर्ष पूरा भएको अवसरमा एक स्मारक डाक टिकट जारी गर्दै यो टिप्पणी गर्नुभएको हो। यस दिनलाई ऐतिहासिक बताउनुहुँदै उहाँले 75 वर्ष पुरानो यो प्रशिक्षण केन्द्रको प्रशंसा गर्नुभयो।
75 वर्षों की सेवा भाव, 75 वर्षों का इतिहास और आने वाले 75 वर्षों का भविष्य का निर्माण। पीटीसी सहारनपुर ने जब देश की आजादी हुई थी, करीब उसी समय में इस संस्था की नींव रखी गई थी 1951, और आज 75 वर्ष इस संस्था के निकल चुके हैं। इस संस्था की सेवा भाव जहां 3000 हमारे नौजवानों को प्रशिक्षण दिया जाता है हर वर्ष आधुनिक वातावरण में, आज एक कमेमोरेटिव डाक टिकट भी हम लोग ने इशू किया है।
आईपीएल क्रिकेटमा कोलकातामा नाइट राइडर्सले आज साँझ 7:30 बजे कोलकाताको इडेन गार्डनमा सनराइजर्स हैदराबादको सामना गर्नेछ। हिजो लखनऊको भारत रत्न श्री अटल बिहारी वाजपेयी एकना स्टेडियममा भएको प्रतियोगिताको पाँचौं म्याचमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई 6 विकेटले पराजित गरेको थियो। पहिलो ब्याटिङ गर्दै लखनऊ सुपर जायन्ट्स 141 रनमा अल आउट भयो। अब्दुल समदले सर्वाधिक 36 रन बनाएका थिए। दिल्ली क्यापिटल्सका फास्ट बलर लुंगी एंगडी र टी नटराजनले 3-3 विकेट लिएका थिए। मौसम विभागले आज अरूणाचल प्रदेशका केही भागमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। महाराष्ट्र, मध्यप्रदेश, गुजरात, तेलंगाना र पूर्वोत्तर भारतका केही भागहरूमा मेघगर्जनसहित वर्षा हुने सम्भावना छ। कर्नाटक, केरला, माहे, कोकण र गोवामा पनि यस्तै अवस्थाको पूर्वानुमान गरिएको छ। आगामी 2 देखि 3 दिनमा पश्चिम बंगालको गंगेय क्षेत्र, झारखण्ड, केरला, माहे र ओडिसामा गरम र आर्द्र मौसम रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको द्रुत गतिमा परिवर्तनशील आकांक्षाहरूलाई एउटा प्रशासनिक मोडेल आवश्यक पर्ने बताउनु भएको छ। पश्चिम एसियामा द्वन्द्व र विश्वव्यापी काँचो तेल आपूर्तिमा आएको अवरोधका बीचमा सरकारले महत्वपूर्ण पेट्रोकेमिकल उत्पादहरूको लागि 30 जूनसम्म सीमा शुल्कमा छूट दिएको छ। वित्तीय वर्ष 2025-26 मा देशको रक्षा निर्यात 38,424 करोड़ अनुमान गरिएको छ, जुन अघिल्लो वित्तीय वर्षको आँकड़ा भन्दा उल्लेखनीय रूपमा वृद्धि भएको हो। पश्चिम बंगालको मालदा जिल्लामा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर प्रक्रियामा संलग्न न्यायिक अधिकारीहरूलाई बन्धक बनाएको घटनालाई सर्वोच्च न्यायालयले निन्दनीय बताएको छ। अनि आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले आज साँझ 7:30 मिनटमा कोलकाताको इडेन गार्डनमा सनराइजर्स हैदराबादको सामना गर्नेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।